नमस्कार, कार्यक्रम हाम्रो बजारमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता सुनिता राई। खबरपालिका मिडिया नेटवर्कको प्रस्तुति कार्यक्रम हाम्रो बजार रेडियो खबरपालिका 88.7 मेगाहर्ज र रेडियो लालीगुराँस 105.2 मेगाहर्ज तथा हाम्रो विभिन्न डिजिटल प्लेटफर्महरूबाट एकैसाथ सुन्न अनि हेर्न सक्नुहुनेछ। हाम्रो स्थानीय उत्पादन, व्यापार, सेवा र उद्यमशीलताको प्रवर्धन गर्ने उद्देश्यले हामी हरेक हप्ताको सोमबार र शुक्रबार 9:30 देखि 10 बजेसम्म यहाँहरू सामु उपस्थित हुनेछौँ। अहिलेको हाम्रो बजारको स्थिति कस्तो छ, स्थानीय उत्पादन र सेवाको बजारीकरण कसरी हुँदैछ र भावी पुस्ताहरूले यस्ता व्यवसायहरूमा आउनका निम्ति के गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर हामी विभिन्न व्यवसायहरूसँग कुराकानी गर्नेछौँ। आजको हाम्रो बजार कार्यक्रममा हामीसँग हुनुहुन्छ दिपा ब्युटी एकाडेमीका प्रोप्राइटर दिपा राई हुनुहुन्छ। हार्दिक स्वागत छ, नमस्कार हाम्रो बजारमा।
हजुर नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ?
सन्चै, एकदमै सन्चै छ।
अहिले हजुरले आफ्नो दैनिकी कसरी बिताइरहनु भएको छ?
मेरो दैनिकी त अब यस्तै हो, अब पार्लरमा बिहान उठ्यो अनि त्यसपछि आफ्नो अब नर्मल्ली काम त भइहाल्यो होइन। अनि त्यसपछि 10 बजीदेखि चाहिँ अनि अब पार्लरमा आयो, अनि 11 बजीदेखि 3-4 जना स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूलाई क्लास दियो। अनि त्यसपछि कस्टमरहरू आउनुहुन्छ, त्यही कस्टमरसँग आउने जाने त्यस्तै चलिराखेको छ।
हजुर ब्युटिसियन हुनुहुन्छ, हजुर एउटा व्यवसायी हुनुहुन्छ होइन, व्यवसायको रूपमा हजुर अगाडि बढिरहनु भएको छ।
हजुर हजुर हजुर
हजुरले सर्टकटमा थोरै आफ्नो व्यवसायको बारेमा बताइदिनुहोस् न, हजुरले के कस्ता सेवा सुविधाहरू दिनुहुन्छ हजुरको यो एकाडेमीमा?
हजुर, यहाँ चाहिँ अब सम्पूर्ण खालको सेवा नै छ। एकाडेमी भन्नु बित्तिकै तपाईँको अब सबै कुराहरू पर्छ एकाडेमीमा। तपाईँहरूलाई यहाँ चाहिँ क्लासहरू ट्रेनिङहरू पनि हुने होइन। अनि त्यसपछि अलराउन्डर जस्तो तपाईँहरूले चाहिँ अब केराटिन भयो, तपाईँलाई बोटक्स, न्यानोप्लास्टिया, अनि नेल भयो है, नेल एक्सटेन्सन, ल्यासेस एक्सटेन्सन, अनि त्यसपछि अहिले एकदमै ट्रेन्डिङमा रहेको तपाईँहरूको माइक्रोब्लेडिङ, सेडिङ, कम्बिनेसन होइन, सबै कुरा चाहिँ यो एकाडेमीभित्र पर्छ। अनि तपाईँको अब अहिले अब राम्रै छ। हजुर
हजुरको यो पछिल्लो समयमा बजारको स्थिति त्यस्तै छ, हाम्रो बजारमा अलिकति चहलपहल घटेको जस्तो हामीले महसुस गरेका छौँ।
हजुर।
जस्तै कि हजुरको यो व्यवसायमा हजुर कतिको सन्तुष्ट हुनुहुन्छ, कस्तो छ हजुरको यो व्यवसायमा चाहिँ बजारको स्थिति?
हजुर, अहिलेको ठ्याक्क अहिलेको स्थिति भन्नुपर्दा चाहिँ हिलेमा यो ब्युटी इन्डस्ट्रीमा चाहिँ ब्युटी पार्लरहरूमा चाहिँ एकदमै राम्रो भइरहेको छ अब अहिलेको माहौलमा चाहिँ होइन। अब किनभने यो ब्युटिसियन र ब्युटी पार्लर भनेको चाहिँ कस्तो भने वर्ल्ड वाइडै यो यसको बजार चाहिँ एकदमै बढ्दो छ कि। अब अरूको विषयमा त मलाई थाहा भएन होइन। अब यो ब्युटी इन्डस्ट्रीमा चाहिँ तपाईँको यसको मार्केट चाहिँ तपाईँको डाउन होइन कि ताकि बढ्दो, नेपालमा मात्रै नभएर वर्ल्ड वाइडै उयोमा चाहिँ तपाईँहरूको एकदमै यो ब्युटिसियन चाहिँ एकदमै बढ्दो छ। र कतिजना अब तपाईँहरू सिक्दै हुनुहुन्छ भने पनि तपाईँले एकदमै राम्रो गरिराख्नु भएको छ। यसको चाहिँ कस्तो भइसक्यो भने अहिले मान्छेलाई खाना खाने र पार्लर जाने चाहिँ लगभग लगभग एउटै भइसक्यो कि। अब सामान्य मान्छेले पनि नर्मली पनि थ्रेडिङ चाहिँ गरिन्छ कि, अब एकदमै अब थोरै टाइम निकालेर पनि थ्रेडिङ पनि गरिन्छ। यो चाहिँ एकदमै अब बढ्दो उयो छ। अनि तपाईँले अब भन्नुभयो अब अहिले अलिक घट्दो छ भने यसको चाहिँ एकदमै बढ्दो छ। अनि र अब तपाईँको हिलेकोमा चाहिँ अब तपाईँको यति यो त सानो एरिया हो नि त, यो त अब धेरै ठुलो बजार पनि छैन होइन।
हजुर हजुर
र यो पार्लरमा चाहिँ तपाईँलाई एकदमै आफूले चाहिँ आफूलाई अपडेट गरिराख्नु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। अब पहिला सुरुवाती अवस्थामा चाहिँ मेरो कस्तो थियो भने अब पार्टनरसिपमा थियो यो होइन। अनि त्यो हुँदाखेरि अब पार्टनरले 6 महिना चलाएपछि अब उहाँ अब उयो भयो, जानुभयो होइन। अनि त्यो भएपछि चाहिँ अलिकति मेरो बिजनेस डाउन भयो। अनि तर म चाहिँ कहिले पनि आत्तिनँ होइन। एकदमै त्यति बेला चाहिँ ला अब कसरी गर्ने के गर्ने, अब उता छोडेर गयो, अब मैले कसरी एक्लैले ह्यान्डल गर्ने भन्ने कुराहरू थियो। तर मैले चाहिँ आत्तिनँ होइन, आफूले आफूलाई एकदमै बेटर गर्दै गर्दै गर्ने कोसिस गरेँ र गर्दै पनि गएँ। र बिचमा चाहिँ अब फेरि प्रेग्नेन्सी टाइम आयो कि, प्रेग्नेन्सी टाइम आयो। अब त्यस्तो बेलामा चाहिँ सबैभन्दा आफूले आफूलाई नै टाइम दिनुपर्छ नि त आफ्नो कामलाई भन्दा।
पनि। अनि त्यो अवस्थामा पनि अलिकति थोरै डाउन चाहिँ भयो। अनि तर मैले फेरि अब बच्चा भइसकेपछि अनि मैले पछिल्लो टाइममा चाहिँ हजुर पछिल्लो टाइममा चाहिँ फेरि मैले आफूलाई अपडेट गर्ने कोसिस गरेँ र म काठमाडौँ फेरि गएँ ट्रेनिङको लागि होइन।
कन्टिन्यू गर्नुभयो।
अनि काठमाडौँ गएर मैले एक महिना मजाले ट्रेनिङ लिएँ, नयाँ नयाँ कुराहरू अब जति अहिलेको ट्रेनिङमा जे जे छ त्यो कुराहरू सिकेर आएँ होइन। सिकेर आएपछि चाहिँ त्यो जब आफूले आफूलाई अपडेट गरेँ त्यसपछि चाहिँ एकदमै अहिले चाहिँ एकदमै राम्रो भइरहेको छ। र अब मलाई चाहिँ के लाग्थ्यो भने अब यतिको सानो एरियामा होइन सबै कुरा सिकेर को आउला र गर्नलाई होइन, ला कसले गर्छ र भन्ने सोच थियो। तर त्यो चाहिँ एकदम गलत रहेछ कि तपाईँले चाहिँ जति आफूले बेटर गर्नुहुन्छ, जति तपाईँले काममा एकदमै राम्रो लागि परेर गर्नुहुन्छ, मान्छेले चाहिँ गर्दो रहेछ क्या।
हजुर
जस्तो मैले अब ल्यासेसहरू सिकेँ, नेलहरू सिकेँ, माइक्रो सेडिङ ब्लेडिङ सिकेँ। अब त्यो सिक्दाखेरि यत्रो अब मैले पेमेन्ट गर्न सिक्दा त अहिले एकदमै महँगो छ नि त सिक्नलाई, अब ठाउँमा गएर सिक्दाखेरि त एकदमै महँगो छ। अनि यत्रो पेमेन्ट गरेँ ला अब चल्दैन होला, अब यो त पहाडी एरिया हो नि त, सानो बजार, त्यसमाथि पहाडी अब एरिया पऱ्यो, त्यो भएको कारणले गर्दा चाहिँ अलिक हुँदैन कि ला म फसिन्छु कि भन्ने टाइपको थियो। तर एकदमै त्यो चाहिँ गलत रहेछ, म गलत रहेछु एकदमै। उहाँहरूले मैले सिकेर आएपछि चाहिँ अनि यो तपाईँको अहिले सोसियल मिडियामा चाहिँ अलिक एक्टिभ पनि हुनुपर्छ। यो अब जुनसुकै तपाईँको होस् व्यवसाय होस्, हजुर व्यवसायमा पनि तपाईँ अलिक सोसियल मिडियामा एक्टिभ हुनु पर्यो।
हजुर, जुनसुकै क्षेत्रमा जुनसुकै व्यवसायमा भए पनि।
तपाईँलाई आउँछ नआउँछ, तपाईँलाई जे जति नलेज छ त्यो चाहिँ तपाईँले बोलेर लाउनुहोस् होइन, भनेर लाउनुहोस्।
हजुर
अनि त्यसरी गर्दाखेरि चाहिँ मान्छेले ए ल है भन्ने पनि हुँदो रहेछ क्या मान्छेलाई होइन, आफूले बोलेर लाउँदाखेरि।
हजुर,
अनि एक्टिभ पनि भएपछि चाहिँ एकदमै राम्रो। र उहाँहरूले अहिले चाहिँ एकदमै आउने जाने एकदमै राम्रो छ, पहिलाको भन्दा त एकदमै राम्रो, एकदमै राम्रो भइरहेको छ।
यसको मतलब हजुर आफ्नो व्यवसायमा एकदम सन्तुष्टि हुनुहुन्छ।
एकदमै सन्तुष्टि, किनभने एज अ म त अब दुईजनाको मम्मी भइसकेँ होइन, मेरो बच्चालाई पनि टाइम दिइराखेको छु।
हजुर,
अब यो त मेरो अब आफ्नै भइहाल्यो होइन, आफ्नै घरमा बसेर अब सासू ससुरासँगै बसेर होइन, अब घरको काम पनि मैले भ्याइरहेको छु, दुईवटा बच्चालाई स्कुल अब लाने ल्याउने भइरहेको छ र आफ्नो व्यवसायलाई पनि एकदमै मजाले ह्यान्डल गरिरहेको छ, जस चलिरहेको छ आफ्नो लागि।
सँगसँगै आफ्नो व्यवसायलाई पनि अगाडि बढाइरहनुहुन्छ।
अब यो अब ब्युटिसियन भएर मैले त्यत्रो होइन डेन्जरै केही गर्छु भनेर त्यस्तो खालको एक्सपेक्ट पनि राख्नु भएन। किनभने अब सामान्य अब हामी त एउटा एज अ मम हो, एज अ अब होइन वाइफ, एज अ बुहारी भएर चाहिँ अब हामीलाई नर्मल्ली आफू इन्डिपेन्डेन्ट हुनु भनेकै सबैभन्दा ठुलो कुरा हो।
वाइफ ठुलो कुरा। हजुर
ताकि मैले मेरो हस्बेन्डलाई ल मलाई यति खर्च चाहियो दिनुहोस् भन्नु परेन होइन, मेरो सासू ससुरालाई ल मलाई यति चाहिएको छ मलाई दिनुहोस् भनिराख्नु परेन नि त।
हजुर,
आफूले आफूलाई पुऱ्याउनु भनेको पनि एकजना छोरी मान्छेको लागि चाहिँ एउटा बिहे गरेर अब होइन भइसकेको बुहारी छोरीलाई चाहिँ आफू इन्डिपेन्डेन्ट हुनु भनेको धेरै ठुलो उपलब्धि हो जस्तो लाग्छ।
एकदम ठुलो कुरा हो। हजुर, जस्तो हजुरले आफ्नो विषयमा बताउनु भयो एकदम सन्तुष्टि हुनुहुन्छ, खुसी हुनुहुन्छ।
हजुर एकदमै।
यो हजुरले अघिल्लो समयको कुरा हजुरले निकाल्नुभयो, जस्तै सुरुवात कालमा चाहिँ पार्टनरसिपमा गरिरहनु भएको थियो होइन, त्यो समयको कुरा निकाल्नुभयो र अहिले पछिल्लो समयमा हजुर अगाडि बढिरहनु हुँदाखेरि चाहिँ एकदम आफूले आफूलाई चाहिँ सफल भएको महसुस गरिरहनु भएको छ, हुँदै हुनुहुन्छ, कोसिस गर्दै हुनुहुन्छ।
हजुर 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 अब हजुर
यो बिचमा चाहिँ जस्तो हजुरले आफ्नो सुरुवाती कालदेखि अहिलेसम्म जे जति सङ्घर्ष गर्नुभयो, दुःख सुखका पलहरू होलान् होइन, र अहिलेसम्मका जति पनि दुःख सुखका पलहरू छन् सर्टकटमा हजुरले बताइदिनुहोस् न।
हजुर हजुर पक्कै नै। हजुर, अब सुख दुःखको पल त अब अभियसली मान्छेको लाइफ नै हो होइन। अब उतार चढाव भनेको त जसुकैको लाइफमा पनि हुन्छ होइन।
भइहाल्छ। हजुर
अब त्यस्तै त्यस्तै गरी मेरो लाइफमा पनि उतार चढाव त अब छँदैछ होइन। अब यसमा चाहिँ अब तपाईँको त्यही अघि मैले भनिहालेँ, अब सुरुवाती उमा त अब होइन मैले यति धेरै यो कुरामा चाहिँ मेरो फ्यामिलीबाट चाहिँ एकदमै सपोर्ट छ कि एज अ बुहारीलाई चाहिँ अब कस्तो हुन्छ भने अलिकति क्राइट एरियामा राखिन्छ नि त।
हजुर हजुर
अब फ्यामिलीहरूले ल यस्तो नगर किन गर्नु पर्यो त, घरमा भात पकाएर बस होइन यताउता भन्ने भन्ने खालको फ्यामिली पनि हुन्छ। तर मेरो फ्यामिलीमा चाहिँ कस्तो भइदियो भने तिमीले गर है, तिमीले गर, गर्न सक्छौ, गर्नुपर्छ, बरु हामी साथ दिन्छौँ भनेर मेरो सासु ससुरा चाहिँ एकदमै एकदम अन्डरस्ट्यान्डिङ खालको हुनुहुन्छ कि सपोर्टिभ होइन।
हजुर, सपोर्टिभ।
अनि तिमी गएर सिक भन्नुभयो। अब योभन्दा 6-7 वर्ष अगाडि चाहिँ अब त्यति बेला त बच्चा पनि थिएन होइन।
हजुर
अनि त्यति बेला चाहिँ म के गर्थेँ भने धरान जान्थेँ म सोमबार, ए के अरे सोमबार त धरान बन्द हुन्छ नि त। अनि त्यसपछि म बिहानै मङ्गलबार बिहानै जान्थेँ, अनि त्यसपछि आइतबारसम्म सिक्थेँ, अनि आइतबार बेलुका फेरि घर आएर घरको काम सकाएर अनि फेरि ब्याक टु फेरि मङ्गलबार बिहानै फेरि क्लास भ्याउने गरी जान्थेँ कि। त्यति दुःखले चाहिँ मैले सिकेँ होइन।
हजुर।
अनि अब सिक्दै गएँ, अनि त्यसपछि खोलेँ, अनि खोलेपछि अब बिचमा फेरि अब त्यसरी पार्टनर चाहिँ जानुभयो, उहाँ बिहे गरेर जानुभयो। अनि त्यसपछि फेरि त्यसपछिको अब लकडाउन भयो होइन, त्यसपछि लकडाउन भयो।
सङ्घर्ष फाल्टै भयो।
अनि त्यहाँदेखि त्यस लकडाउनमा त अब सबैको थाहै छ हजुरहरूलाई होइन, अब नेपालमा कस्तो खालको सिचुएसन आएको थियो भनेर। अनि लकडाउन भयो, लकडाउन भएपछि अनि त्यसपछि फेरि गर्दै गएँ। त्यसको फेरि लकडाउनको दोस्रो लकडाउनमा चाहिँ फेरि म प्रेग्नेन्ट भएँ, अनि त्यो माहौल हुँदै हुँदै गयो कि। त्यसपछि खासै पसललाई चाहिँ त्यति धेरै टाइम दिन पाइनँ नि त, त्यही भएर अब त्यही अनुसारको आउने जाने त भइ नै हाल्छ। अनि त्यसपछि चाहिँ तपाईँले अब पछिल्लो टाइममा चाहिँ मैले होइन, मैले अझै आफूले आफूलाई अपडेट गर्नुपर्छ है, किनभने अहिलेको अब कस्तो छ भने तपाईँहरूलाई अहिलेको कस्टमरहरू पनि कस्तो भने एकदमै एक्टिभ भइसक्यो उहाँहरू पनि एकदमै।
हजुर।
अब जस्तो अब जे कुरा पनि सोसियल मिडियामा आउँछ, जे पनि अब उहाँहरूले अब त्यो अब सुन्दै हेर्दै गएपछि त उहाँहरू त अब सबै नलेज भएकै कस्टमरहरू आउनुहुन्छ नि त।
हजुर। भयो। हजुर।
अनि त्यो हुँदाखेरि चाहिँ अब ठ्याक्क हामीलाई कस्टमरलाई सोद्धाखेरि चाहिँ यस्तो यस्तो मैले देखिरहेको थिएँ, यस्तो चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ मैले एन्सर दिन सक्ने हुनु पर्यो।
हजुर।
म ब्युटिसियन भइसकेपछि चाहिँ यो भनेको चाहिँ यस्तै भनेर भन्ने हुनु पर्यो भनेर भनेपछि चाहिँ अनि ल यतिले चाहिँ नहुँदो रहेछ मार्केट चाहिँ अब होइन, अब लिनु नसकिने रहेछ है, अब बढ्दो अब यो अहिले बढ्दो उयो सँगसँगै आफूले आफूलाई पनि
मार्केटको माग अनुसार हामीले दिनु सक्नु पर्यो।
हजुर माग अनुसार हजुर दिनु सक्नुपर्ने रहेछ है भनेर त्यो खालको कन्सेप्ट भइसकेपछि चाहिँ अनि फ्यामिलीबाट पनि जाउँ न त भनेर अब गइयो। मेरो बच्चा अब भर्खर 2 वर्षको मात्रै हुँदै थियो, मैले ब्रेस्ट फिडिङै गराइराखेको थिएँ र पनि मेरो बच्चा लगेरै म काठमाडौँ गएँ होइन।
हजुर।
अनि काठमाडौँ गएँ, गएर अब मैले एकदमै त्यहाँ पनि अब बच्चालाई 9 बजे छोड्ने अनि बेलुका 8-9 बजे मात्रै आइपुग्ने के, किनभने त्यहाँ टाइम दिनु पऱ्यो नि। अनि त्यो टाइममा पनि मेरो माइतीपट्टिको बहिनी दिदीहरूले चाहिँ एकदमै सपोर्ट गरेको छ मेरो बच्चालाई हेरिदिने होइन।
हजुर।
अनि त्यो हुँदाखेरि पनि मैले चाहिँ आफूले आफूलाई बेटर गर्नको लागि मैले होइन स्ट्रगल गरेँ नि त।
हजुर।
अनि अहिलेको अब बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने उहाँहरू त एज अ सिङ्गल हुनुहुन्छ, उहाँहरूको त फ्यामिली अब होइन त्यसरी एउटा बुहारी भइसकेपछि त अलिकति जे भए पनि अलिकति होइन उयो हुन्छ। तपाईँहरू सिङ्गल यदि हुनुहुन्छ भने चाहिँ तपाईँहरू सिप चाहिँ सिक्नुहोस्। अब सबैजना पढाइमा त्यो लेभलको हुँदैन नि त, पढाइ त अब सबैभन्दा राम्रो नै भइहाल्यो होइन। सँगसँगै तपाईँहरूको चाहिँ अब पढाइमा ठिकै छ, तपाईँहरूलाई मन छैन अब पढाइ म सक्दिनँ भन्ने यदि छ भने पनि तपाईँहरू चाहिँ सिप सिक्नुहोस् भन्छु क्या म। सिप सिक्नुभयो भने चाहिँ तपाईँहरूले के हुन्छ भने सिप भनेको एकचोटि सिकिसकेपछि तपाईँले बिर्सिनुहुन्न होइन, त्यो भनेको खेर जाँदैन कि सिप सिकिसकेपछि चाहिँ। अनि तपाईँहरू चाहिँ यो तपाईँको फ्री टाइममा त्यत्तिकै मोबाइल हेरेर ए सुतेर भनेर नबिताउनुहोस्, किनभने तपाईँहरूले थोरै बेसिक नलेज मात्रै लिनुभयो भने पनि तपाईँहरूले इन्ट्रेस्ट बढ्छ।
हजुर।
अनि त्यो अनुसारले तपाईँले अब आफ्नै देशमा केही गर्छु भन्दा पनि भयो होइन, अब बाहिर विदेश गएर केही गर्छु भनेपछि पनि तपाईँहरूको यो चाहिँ अब वर्ल्ड वाइड छ नि त ब्युटी अब इन्डस्ट्री भनेको त तपाईँको यहाँ मात्रै होइन विदेशमा पनि त्यत्तिकै होइन छ हजुर, एकदमै राम्रो छ।
हजुर, एकदमै राम्रो छ।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ जतिजना तपाईँहरू अब होइन यत्तिकै बसिराख्नु भएको छ, के गर्ने अब म पढाइ पनि छैन मेरो, अब म के गर्ने यत्तिकै घरमा बस्ने भन्ने यदि सोच छ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ ब्युटिसियनमा तपाईँहरू एकदमै हजुर रहँदै सिक्दाखेरि चाहिँ हजुर अब हजुर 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 जुन कुरा पनि गर्दा हुन्छ हजुर हजुर गर्नुपर्छ।
समय रहँदै केही न केही गर्नुहोस्, केही न केही गर्नुहोस्। ब्युटिसियन मात्रै नभएर अरू पनि जुन कुरामा इन्ट्रेस्ट छ, जे भए पनि केही न केही गर्नुहोस्। हजुर।
अब आज हामी त मम्मी भएर पनि बुहारी भएर पनि होइन हामी अब गरिराखेको छौँ भनेपछि तपाईँहरू चाहिँ आफ्नो टाइमलाई वेस्ट नगर्नुहोस् भन्न चाहन्छु।
हजुर। धन्यवाद छ हजुरलाई।
हजुर
जस्तो हजुरले आफ्नो विषयमा बताउनु भयो, सङ्घर्षका कुराहरू गर्नुभयो, सङ्घर्ष गर्नुभयो, स्ट्रगल गर्नुभयो, दुःख गरेर आज यो स्थानमा आउनुभयो होइन।
हजुर
जस्तै हजुरले व्यावसायिक रूपमा यो एकाडेमीलाई अगाडि बढाइरहनु भएको छ नि त, हजुरले स्टाफहरू पनि राख्नु भएको छ?
हजुर हजुर। स्टाफहरू मेरो अघिल्लो टाइममा चाहिँ स्टाफहरू हुनुहुन्थ्यो होइन। अनि बिचमा चाहिँ अब म एक महिना काठमाडौँ जाने भएपछि अब सबै बन्द गरेर अलिकति यसलाई रिनोभेसन पनि गर्नु थियो मेरो पार्लरलाई, अनि त्यही भएर एक महिना यो रिनोभेसनको काममा पनि गयो।
हजुर।
अनि त्यसपछि चाहिँ अब अहिले चाहिँ म अब स्टुडेन्टहरू 4-5 जना छ, उहाँहरूले पनि म बिजी हुँदाखेरि अब गरिहाल्नुहुन्छ होइन।
हजुर।
अनि त्यसपछि अहिले चाहिँ अब अहिले तत्कालै चाहिँ मैले स्टाफै भनेर राखेको छुइनँ। काम हुँदाखेरि चाहिँ मेरो स्टुडेन्टहरू सिकेर जानुभएको छ नि, उहाँहरू स्टुडेन्टको लागि चाहिँ अब यसरी काम छ है, आऊ है भनेर भन्छु। अनि उहाँहरूलाई यसो सघाइ बा हजुर हेल्प गर्नुहुन्छ।
हेल्प गर्नुहुन्छ।
अनि उहाँलाई त्यही अनुसारले मैले पनि गर्छु।
हजुर, स्टुडेन्टको कुरा गर्नुभयो, हजुरले अहिले ट्रेनिङ दिइरहनु भएको छ।
हजुर हजुर, ट्रेनिङ दिइरहेको छु सबै। अब नेलहरूको पनि हुन्छ तपाईँको, अब माइक्रो सेडिङ ब्लेडिङ पनि गर्न चाहनुहुन्छ भने चाहिँ अब तपाईँहरूलाई काठमाडौँ जाँदाखेरि चाहिँ धेरै ठुलै रकम पेमेन्ट गर्नुपर्छ। अब तपाईँहरूले यहाँ आएर सिक्नुभयो भने चाहिँ तपाईँहरूलाई अलिकति होइन बजेट पनि सहुलियत पनि पर्छ।
सहुलियत पनि पर्छ, सजिलो, धेरै सहज हुन्छ।
हजुर हजुर
अब जस्तै यो अलिकति बजारको विषयमा कुरा गरौँ।
हजुर
यो अहिलेको समयमा, अहिलेको परिस्थितिमा अब प्रतिस्पर्धात्मक छ बजारमा होइन, यो प्रतिस्पर्धाले हजुरको व्यवसायमा के कस्तो असर गरेको छ, हजुरले के कस्तो समस्याहरू झेल्नु भएको छ?
हजुर हजुर हजुर
अब हजुरले भनि त सक्नुभयो अगाडि नै होइन, अब एकदम राम्रो छ यो पार्लरको अहिलेको बजार राम्रो छ भनेर भन्नुभयो, तर पनि बजार अहिले प्रतिस्पर्धामा चलेको छ नि त, त्यो भएको कारणले गर्दा हजुरले चाहिँ कसरी झेल्नु भएको छ अथवा कसरी त्यसको समाधान गरिरहनु भएको छ, सर्टकटमा थोरै बताइदिनुहोस् न।
हजुर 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 हुन्छ। अब प्रतिस्पर्धा चाहिँ पक्कै पनि जहीँ पनि जुनै पनि क्षेत्रमा हुन्छ होइन, जुनै पनि व्यवसायमा प्रतिस्पर्धा त हुन्छ नै। तर अब प्रतिस्पर्धा भन्दाखेरि पनि उहाँले त्यति गर्नुभएको छ, मैले किन गरेको छुइनँ भनेर त्यसरी सोच्ने होइन कि। अब प्रतिस्पर्धा भनेको तपाईँलाई अब आफूले कसरी आफूलाई बेटर गर्ने होइन, कसरी आफूले आफूलाई चाहिँ अपडेट गर्दै जाने, त्यो अनुसारले गर्नुभयो भने तपाईँको कस्टमर चाहिँ कस्तो हुन्छ भने उहाँहरूको कस्टमर उहाँहरूसँगै हुन्छ। आफूले काम राम्रो गर्नुभयो भने आफ्नो कस्टमर कहीँ नगइकन आफूसँगै आउँछ कि।
आफैसँग आउँछ।
अनि त्यो हुँदाखेरि चाहिँ यो ब्युटिसियन उयोमा चाहिँ पार्लरहरूमा चाहिँ कस्तो भन्दाखेरि अब फेरि यो चाहिँ कस्तो भने त्यति धेरै यो एरियामा चाहिँ कम्पिटिसन नै पनि त्यति धेरै ठुलो हुँदैन, जस्तो कि ठुलो ठुलो सिटीहरूमा भयो, अब इटहरी, धरान, काठमाडौँ जस्तो ठाउँमा त धेरै नै कम्पिटिसन हुन्छ।
खासै छ।
त्यहाँ चाहिँ अब कति आफूले कति सस्तोमा काम गर्ने, कतिको काम बेटर गर्ने होइन, यो अब अझै म बेटर गर्ने भन्ने त्यहाँ चाहिँ धेरै नै कम्पिटिसन हुन्छ। तर यो चाहिँ अब पहाडी एरियाको अब अलिक सानो एरिया भयो नि त, यो सानो बजार भयो नि त, यसमा चाहिँ त्यस्तो नेक्स्ट लेभलको अब उयो पनि कम्पिटिसन पनि छैन होइन।
हजुर, खासै खासै छैन,
अब व्यापार गर्नुलाई त्यतिको सहजै छ क्या यहाँ अब यो एरियामा चाहिँ।
सहजै छ।
अब ठुलोमा त अब अभियसली धेरै नै हुन्छ, तर यहाँ चाहिँ अब सहजै छ।
जस्तै अर्कोलाई हराउँछु, अर्कोलाई जित्छु भन्नुभन्दा पनि म आफू अगाडि बढ्छु भन्ने हिसाबले चलिरहनु भएको छ।
आफूले हजुर हजुर त्यही हो, हजुर हजुर त्यही हो। आफूले आफूलाई चाहिँ कसरी मैले बेटर गर्ने, ताकि अर्को मान्छेलाई देखेर ए त्यसले त यस्तो गरेछ म चाहिँ होइन गर्छु भने त्यो होइन, त्यो होइन, कहिले पनि त्यो चाहिँ गर्नु भएन।
म पनि गर्छु भन्ने खालको हुन्छ नि मान्छेमा। हजुर हजुर
ताकि तपाईँले मैले आफूले आफूलाई कसरी गर्ने त। अब जस्तो म फ्री टाइम हुँदाखेरि अब मैले होइन माइक्रो सेडिङ ब्लेडिङ सिकेर आएँ, फ्री टाइममा चाहिँ मैले के गर्छु भने अब कहिलेकाहीँ कस्टमर सधैँ त हुँदैन नि त, अनि फ्री टाइममा हुँदाखेरि फेरि मैले त्यो प्र्याक्टिस गर्ने कि ताकि मैले बेटर हुनु छ नि होइन।
हजुर हजुर
मैले राति 12 बजे भए पनि म 1 बजे भए पनि त्यो म अहिलेसम्म मेरो कन्फिडेन्स छैन, भोलि मेरो यो कामले गर्दाखेरि कम्प्लेन आउन सक्छ भनेर भनिसकेपछि चाहिँ तपाईँले रात दिन नभनिकन मेहनत चाहिँ गर्नुपर्छ र तपाईँले काममा 100% दिनुभयो भने चाहिँ तपाईँको त्यही अनुसारको तपाईँको मार्केट पनि बढ्दै जान्छ।
हजुर हजुर। हजुरको भनाइलाई हामीले बुझ्दाखेरि चाहिँ जुन क्षेत्रमा जुन व्यवसायमा आफू लागिन्छ, आफूले काम गरिन्छ, त्यो कामलाई पहिलो कुरा आफूले माया गर्नु पर्यो, दोस्रो कुरा सङ्घर्ष गर्नु पछि हट्नु भएन होइन।
हजुर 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 एकदमै गर्नु पर्यो। हजुर हजुर
जब हामी आफ्नो कामलाई माया गरेर आफ्नो व्यवसायमा अगाडि बढ्छौँ भने सफल पक्कै हुन्छौँ र कुनै पनि कुराले यदि इच्छा शक्ति राख्यो भने कुनै पनि कुराले छेक्दैन, रोक्दैन भन्ने कुरा चाहिँ हजुरबाट हामीले ज्ञान लियौँ है।
एकदम एकदम हजुर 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 हो एकदमै
अब हजुरले जुन आफ्नो विषयमा बताउनु भयो होइन, जुन कुरा अहिले गरिरहनु भएको छ, कस्तो हुन्छ भने कति व्यवसायीहरू चाहिँ हरेस खाएर चट्ट छोडेर जाने अथवा चाहिँ त्यहीँ सकाएर आफ्नो व्यवसायलाई छोडेर अर्कोतिर लाग्ने कतिको हुन्छ नि त होइन।
हजुर हजुर
अब हजुरले चाहिँ के सोचिरहनु भएको छ, के प्लान गर्दै हुनुहुन्छ, अब आजसम्म मैले यति गर्न सकेको छु, अब हुन्छ नि अबको यति वर्ष पछाडि चाहिँ म यस्तो खालको यो व्यापारलाई चाहिँ, यो व्यवसायलाई चाहिँ यस्तो खालको बनाउँछु भन्ने एउटा योजना हुन्छ नि, हजुरले के योजना गर्दै हुनुहुन्छ?
हजुर। अब त्यो त डेफिनेटली यो काम गर्दै गएपछि त अझै राम्रो हौँ, अझै बेटर हौँ, अझै धेरै होइन राम्रो होस् भन्ने त जसले पनि सोचिन्छ नै होइन।
हजुर
तर अब त्यस्तो मेरो नेक्स्ट लेभलको त्यस्तो खालको हाई मेरो होइन अब ड्रिम पनि छैन होइन।
हजुर
अब गर्दै जाउँ, अब आफूले आफूलाई बेटर गर्दै जाउँ होइन। अनि त्यो गर्दै जाँदाखेरि चाहिँ अब आत्तिनु चाहिँ म एकदमै आत्तिँदिनँ, किनभने एकदम आफूले काम डाउन भएर आफूले आफूलाई बेटर गर्दै गएपछि तपाईँ आत्तिनु चाहिँ भएन होइन। अब भोलिको दिनमा अब सफलता यही हो भन्नेसम्म त अहिलेसम्म मैले महसुस चाहिँ गरेको छुइनँ होइन।
हजुर हजुर।
अब गर्दै जाँदा हेर्दै जाउँ अब होइन। अब यही गर्छु म, अब यो मार्केटलाई म यस्तै बनाउँछु भन्ने त मेरो त्यस्तो खालको केही सोच त छैन। अब आफूले आफूलाई बेटर गर्दै जान्छु, हेरौँ। अब अहिलेसम्म त अब अहिलेसम्म राम्रै चलिरहेको छ होइन। अब यही कुरालाई त म कन्टिन्यू त गर्छु नै गर्छु। मेरो अब लाइफ टाइम भइन्जेलसम्म चाहिँ म यो कामलाई चाहिँ एकदमै भित्र अब आफूले एकदमै भित्रबाट चाहेको काम पनि हो नि त, आफूलाई ह्याप्पिनेस पनि मिल्छ क्या यो काम गर्दाखेरि चाहिँ।
हजुर। हजुर।
अह मैले त है यस्तो गरेँ, वा मैले आज यस्तो गरेँ भनेर आफूलाई खुसी पनि मिल्छ।
हजुर।
र अब तपाईँलाई त्यही हो, अब पछिको लागि चाहिँ अब त्यस्तो धेरै प्लानिङ छैन, अब गर्दै जाने हो, गर्दै जाने बिस्तारै।
हजुर। गर्दै जानुभयो, अगाडि बढ्दै जानुभयो भने होइन, अब स्टाफहरू राख्नुहुन्छ, प्लस अरू ठाउँमा शाखाहरू खोल्न सक्नुहुन्छ, प्लस हुन्छ नि मान्छे म यस्तो गरेर यस्तो गर्छु भन्ने खालको मान्छेको एक खालको योजना चाहिँ हुन्छ।
हजुर। त्यो त हजुर हजुर
अब हजुरले सोच्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, गर्दै जाँदा जहाँसम्म पुग्न सक्छु त्यो गर्ने भन्ने हजुरको सोच।
हजुर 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 त्यही हो
हजुरलाई यो क्षेत्रमा अगाडि बढ्नको लागि हजुरको सम्पूर्ण फ्यामिलीको हात साथ सपोर्ट रहेछ होइन।
एकदमै। हजुर त्यो त
हरेक ठाउँमा हेर्ने गरिन्छ, एउटा पुरुषलाई सफल पुरुष देख्दाखेरि त्यो सफल पुरुषको पछाडि चाहिँ श्रीमतीको हात अथवा एक महिलाको हात भन्ने गरिन्छ।
हजुर पछाडि पनि हजुर हात हुन्छ। हजुर
हजुरको सफलताको पछाडि चाहिँ हजुरको सब परिवारको हात रहेछ भन्ने कुरा चाहिँ यहाँ हजुरले प्रश्न पारिदिनु भयो।
एकदम एकदम। हजुर हजुर
हजुरलाई धन्यवाद छ। र म हजुरलाई अब के भन्न चाहन्छु भने, जस्तै तपाईँ हामी जस्तै महिलादेखि लिएर विशेष गरी लेडिज होइन, अब यो क्षेत्रमा त लेडिज नै हरेक ठाउँमा एक्टिभ हुने हो।
हजुर हजुर हजुर।
विशेष गरी लेडिजहरूलाई र केही गर्छु भनेर सोचेर बस्नुहुने लेडिजहरूलाई छोटो आफ्नो भनाइ राखिदिनु न।
म चाहिँ अब के भन्न चाहन्छु भने अब जतिजना तपाईँहरू चाहिँ एकदमै होइन केही गर्छु अब हुन्छ नि आफूलाई एकदमै लो फिल गरिराख्नु भएको छ भने तपाईँहरू एकदमै त्यस्तो अब आफूले आफूलाई लो फिल नगराउनुहोस् होइन। सिक्नुहोस्, केही सिप सिक्नुहोस्। अब यो ब्युटी पार्लर मात्रै नभएर अरू अरू कुराहरू पनि धेरै हामी महिलाको लागि धेरै अहिले त धेरै अब सिपको कामहरू छ होइन। तपाईँहरू चाहिँ आफ्नो टाइमलाई वेस्ट नगर्नुहोस्, ताकि तपाईँ इन्डिपेन्डेन्ट हुनुभयो भने तपाईँले जुन खालको एक खालको तपाईँले आफ्नो फ्यामिलीबाट पनि एक खालको रेस्पेक्ट पाउनुहुन्छ होइन, सँगसँगै समाजमा होइन। अब तपाईँलाई हेर्ने दृष्टिकोण पनि अलिकति फरक हुन्छ के।
हजुर हजुर। फरक हुन्छ,
जस्तो अब होला अब गर्दै जाँदाखेरि सङ्घर्ष गर्दै जाँदा त अब तपाईँलाई कतिजनाले होइन अब राम्रो भन्ला नभन्ला, अब यसले के गर्छ र, यसले कहाँ सक्छ र, यसले यो यसको दिमागै छैन होइन, यसले के गर्न सक्छ र भन्ने त्यस्तो भयो भने पनि तपाईँहरू चाहिँ होपलेस नहुनुहोस् होइन। किनभने आफूले आफूलाई चाहिँ बेटर बेटर, किनभने एकैचोटि मान्छे कोही पनि त्यो लेभलमा पुगिँदैन क्या।
पुग्दैन।
किनभने अब आफूले आफूलाई गर्छु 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 भन्दै गएपछि त तपाईँले आफ्नो काम चाहिँ मैले राम्रो गर्छु भनेर होइन अघि बढ्नुहोस्। तपाईँलाई बिस्तारै फल त तपाईँले माथिबाट पनि देखेको हुन्छ होइन, यो मान्छेले त गरिराखेको छ है, यसलाई गर्नुपर्छ भनेर त्यो खालको आफ्नो अब कर्ममा विश्वास गर्नुहोस् होइन, आफूले काममा विश्वास गर्नुहोस्।
हजुर हजुर। सफल हुनका लागि सङ्घर्ष गर्नै पर्छ।
तपाईँहरू सफल हुनुलाई सङ्घर्ष त गर्नै पर्छ। र तपाईँहरू जतिजना अब त्यतिकै फ्रीमा बस्नुभएको छ, त्यत्तिकै टाइम वेस्ट गरिराख्नु भएको छ भने तपाईँहरू चाहिँ आजैदेखि आफूले आफूलाई केही गर्छु भनेर चाहिँ यदि पढ्दै हुनुहुन्छ भने त्यो त एकदमै राम्रो हो। यदि पढेर तपाईँहरू के गर्ने भन्ने सोचमा हुनुहुन्छ भने पनि तपाईँहरू चाहिँ अब सिपमूलक अब तालिमहरू लिनुहोस् होइन। अब ब्युटी पार्लर भयो, अब सिलाइ बुनाइ भयो, हरेक छ नि त, त्यो अनुसारको तपाईँहरूले अब आफूलाई टाइम दिएर सिक्नुहोस्। भोलि त्यो तपाईँ कुनै न कुनै टाइममा तपाईँहरूलाई काम लाग्छ कि तपाईँ एज अ अब बिहे नगर्दै पनि भयो, बिहे गरिसकेपछि पनि तपाईँले आफ्नो फ्यामिली सँगसँगै आफ्नो परिवार सँगसँगै तपाईँले एउटा सानो बिजनेस आफ्नै लागि मात्रै भए पनि तपाईँहरूले गर्नु सक्नुहुन्छ। त्यो भनेकै सबै त्यही हो सफलता होइन। अब त्यस्तो धेरै एउटा महिलाको लागि आमाको हजुर एउटा सानो हजुर एउटा सानो अब जस्तो अब मैले मेरो खर्च पुऱ्याइराखेको छु र तपाईँको बच्चा अब अहिलेको कति धेरै महँगी छ होइन।
एउटा महिलाको, एउटा आमाको, एउटा छोरीको, बुहारीको।
अब एउटा बच्चालाई पनि अहिले त जन्मेदेखिको पेटमा आएदेखिको खर्च गर्नुपर्छ होइन।
हजुर,
अब एउटा सानो सानो कुरा पनि आफ्नो हस्बेन्डलाई चाहिँ अब ल है यसरी चाहियो भनेर भनिराख्नु नपर्छ।
भन्न नपरोस्।
अब अहिलेको उमा बच्चालाई पेम्पर्स चाहियो, हरेक चाहियो होइन।
हजुर।
त्यस्तो हुँदाखेरि पनि आफूले आफूलाई त्यो मात्रै तपाईँहरूले गर्न सक्नुभयो भने पनि एउटा महिलाको लागि चाहिँ त्यही नै सफलता जस्तो लाग्छ कि। हजुर
जस्तै हजुरले हरेक लेडिजहरूको लागि भन्नुभयो होइन, यो बजारमा जति पनि जुनसुकै क्षेत्रबाट व्यापार बिजनेसहरू व्यवसायहरू गरिरहनु भएको छ नि, सम्पूर्ण व्यवसायहरूलाई पनि छोटो आफ्नो भनाइ राखिदिनु न।
हजुर हजुर हजुर।
अब जस्तै व्यवसाय सुरु गरेपछि कुनै पनि ठाउँमा असफल भएपछि त्यसलाई छोड्ने अथवा चाहिँ हरेस खाने अनेक हुन्छ नि त।
अब म चाहिँ के भन्न चाहन्छु भने अब पछिल्लो टाइममा धेरै अब देशको माहौल पनि त्यस्तै भयो होइन। अब कोरोना यताउताले गर्दाखेरि कति धेरैले आफ्नो व्यापार छोडेर हिँड्नुपर्ने अवस्था पनि आयो होइन।
हजुर।
अब कति धेरै अब भाडा त्यत्तिकै तिरिराख्नुपर्ने त्यस्तो अवस्था आएपछि कतिजनाले त अब गिभअप गर्नुभयो। तर अब म चाहिँ के भन्न चाहन्छु भने अब तपाईँहरूको आज चलेन, आज भएन, ठिक छ, तपाईँहरू नआत्तिनुहोस् होइन। बिस्तारै एकदमै आफूले आफूलाई बेटर गर्दै जानुहोस् होइन। अब जसरी अब कसरी चलिरहेको छ, कसरी ट्रेन्डिङ, अब अहिले त ट्रेन्डिङ भन्छ नि त, त्यो अनुसारको तपाईँहरूले होइन अब आफूले आफूलाई अपडेट गर्नुहोस्, त्यो अनुसारको तपाईँहरूले आफ्नो व्यापारलाई अगाडि बढाउनुहोस् होइन।
हजुर।
त्यही भन्न चाहन्छु, बिस्तारै तपाईँहरूको राम्रो हुन्छ, आत्तिनु चाहिँ भएन।
जस्तै अब यो अहिलेको समयमा अहिलेको परिस्थितिमा देशको माहौल यस्तै छ होइन।
हजुर।
अब धेरै जस्तो युवाहरू चाहिँ बाहिर जाने, युवा शक्ति चाहिँ एकदमै बाहिर गइरहेको छ। अब अहिलेको समयमा युवाहरूलाई केही हजुरले छोटो सन्देश दिनुहोस् न, जस्तै आफ्नै देशमा बसेर केही गर्न सकिन्छ, अब जस्तै व्यवसायदेखि लिएर बिजनेसदेखि लिएर हरेक कुराहरू गर्न सक्यो भने चाहिँ यहीँ पनि केही गर्न सकिन्छ भन्ने विषयमा हजुरले बताइदिनुहोस् न।
हजुर, तपाईँको अहिलेको स्थितिमा चाहिँ यो क्वेसन एकदमै तपाईँले राम्रो क्वेसन गर्नुभयो मलाई होइन। यो तपाईँको अब विदेशी नै यो यसलाई चाहिँ न्यूनीकरण गर्नलाई चाहिँ अब तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने एकदमै तपाईँहरूले चाहिँ आफूले आफूलाई होइन अब एउटा सानोतिनो केही काम छ, तपाईँले केही सिक्नु भएको छ या तपाईँको केही अनुभव छ होइन, त्यो छ भने जे कुरामा तपाईँ अलिकति अब्बल हुनुहुन्छ होइन, त्यो कुरालाई चाहिँ तपाईँले कन्टिन्यू गरेर अनि तपाईँको अब धेरै लगानी पनि गर्नु पर्दैन। जस्तो अब यो ब्युटी पार्लरमा भयो, तपाईँले काम सिक्नुभयो होइन, अब तपाईँले राम्रोसँग तपाईँलाई कन्फिडेन्ट छ भनेपछि तपाईँहरूले अब सानो थोरै पैसामा पनि तपाईँले थोरै महिनाको होइन यसो 2-4 हजार सटरमा पनि तपाईँहरूले खोल्नुभयो होइन र गर्नु खोज्नुहुन्छ भने चाहिँ एकदमै राम्रो हुन्छ। तपाईँलाई कस्तो भने तपाईँले राम्रो काम गर्नुभयो भने तपाईँलाई खोजी खोजी मान्छे आउँछ कि तपाईँ चाहे कुन कुनामा तपाईँको होइन तपाईँको पसल छ, कुन उमा छ त्यो होइन, तपाईँले आफूले राम्रो गर्नुभयो भने चाहिँ तपाईँहरूलाई खोजी खोजी पनि आउँछ। थोरै लगानीमा पनि तपाईँहरूले भोलि होइन अब बिस्तारै बिस्तारै गर्दै अब तपाईँहरूको एकदमै राम्रो भएर जान्छ। र अब मलाई चाहिँ के लाग्छ भने अब विदेशिनु एकदमै अहिलेको त ट्रेन्डिङै जस्तो भइसक्यो होइन। सबै अब अलिकति पढ्ने मान्छे पनि अब बाहिरै जाने होइन। अब सिपहरू सिकेर पनि अब यहाँनिर यसो 10-15 हजार हुन्छ, अब के यति काममा त बरु उहाँ गयो भने त यतिको गऱ्यो भने त अब हामीले कति कमाउँछ भने हजुर।
हजुर। हजुर, अलिकति लगानी गरेर गयो भने धेरै हुन्छ भन्ने खालको सोच।
अनि तर त्यो हुँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ अब कस्तो भने अब तपाईँहरूको विदेश गएपछि त तपाईँलाई होला अब कति अब फेरि यस्तो हुन्छ, एकचोटि विदेश गइसकेपछि चाहिँ तपाईँहरूले नेपालमा केही नै तपाईँहरूले अपर्च्युनिटी देख्नुहुन्न कि ए विदेश जाने कमाउने, विदेश जाने कमाउने, विदेश जाने कमाउने, अनि तपाईँहरूलाई फ्यामिलीलाई खै टाइम तपाईँहरूलाई होइन। अब यहाँनिर तपाईँको सबै कुरा छुटिन्छ कि विदेश भइसकेपछि चाहिँ तपाईँहरूको।
हजुर। हजुर,
अब स्वदेशमा चाहिँ तपाईँहरू सकभर त सुरुमै तपाईँ विदेश नजाने सोच लिएर तपाईँले आफूलाई आफ्नो त्यसरी मेन्टालिटी बनाएर चाहिँ तपाईँहरूले केही काममा लाग्नुभयो भने त्यो तरिकाले लाग्ने, अनि एकदमै अब कुनै काममा लाग्नुभयो भने पनि नआत्तिने, ल भएन मलाई त म अब त जान्छु, यो विदेश नगई नहुने रहेछ भन्ने खालको त्यस्तो तपाईँहरूले नसोच्ने होइन। आफूले आफूलाई अब एकदमै के भन्ने नआत्तिकन अब तपाईँहरू लागि पर्नुभयो भने नेपालमा पनि धेरै हजुर धेरै अपर्च्युनिटी छ, धेरै धेरै राम्रो छ।
गर्छु भन्ने इच्छा शक्ति हुनु पर्यो।
अब विदेश गएर तपाईँलाई पैसा भन्ने कुरा त हेर्नुहोस् है म्याम, कहिले पनि जिन्दगीमा मान्छेलाई पुग्दैन होइन।
हजुर, पुग्दैन।
तर अब नेपालमै बसेर तपाईँ फ्यामिलीसँगै बसेर सानो व्यवसाय गर्नुभयो होइन, अब केही तपाईँले सानै जब गर्नुभयो भने पनि तपाईँको बालबच्चालाई पनि सँगसँगै हुर्काएर त्यो खालको वातावरण दिनु सक्नुभयो, फ्यामिलीको वातावरण हुन्छ नि, परिवारको उयो दिनु सक्नुभयो होइन।
हजुर।
अनि त्यसरी गर्नुभयो भने चाहिँ तपाईँहरूलाई एकदमै राम्रो हुन्छ। यो विदेश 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 भनेर पनि के गर्नु, एक दिन त आफ्नो नेपालमा त फर्केर आउनै पर्छ मान्छे होइन।
हजुर, र एकैचोटि ठुलो सपना पनि देखिने होइन, सानो कुराबाट सुरुवात गर्ने, त्यसैलाई बढाउँदै लाने।
हजुर, नदेख्नुहोस्। हजुर हजुर हजुर, बढाउँदै बढाउँदै लाने। अब यस्तो छ कि तपाईँलाई नेपालमा त यो झन् अब ब्युटी पार्लर अब यही सम्बन्धीको त भएपछि त मलाई यही सम्बन्धीको बेसी ज्ञान हुन्छ नि त होइन।
हजुर, विशेष आफ्नो आफ्नो क्षेत्र भएर।
अनि त्यो हुँदाखेरि चाहिँ तपाईँहरू नेपालमा यस्तो यस्तो महिला छ कि तपाईँलाई यो ब्युटी पार्लर उहाँहरूले गर्नु भएर यस्तो आफ्नो आफ्नो परिवारलाई त उहाँले त्यो लेभलमा पुऱ्याउनु भयो। एउटा एउटा महिलाले तपाईँलाई ब्युटिसियन महिलाले 20-25 जना होइन या त्योभन्दा पनि बेसीलाई चाहिँ तपाईँले रोजगार दिनु सक्नु भएको छ कि।
रोजगार दिन सक्नुभएको छ।
अब कति धेरै ब्रान्चहरू खोल्ने होइन, उहाँले पनि कति स्ट्रगल गर्नुभयो होला नि त।
हजुर। हजुर।
अहिले उहाँहरूले विदेश गएर अब 10-15 लाख अब कमाउने मान्छेलाई पनि उहाँहरूले जितेर जानुभएको छ कि। त्यो अनुसारले त्यस्तो त्यति नै सपोर्ट छ उहाँहरूको, सम्मान त्यतिकै भयो।
माया साथ सपोर्ट त्यति नै छ होइन, सम्मान त्यति नै छ, नाम त्यति नै छ।
अब नेपालमा हजुर अब फ्यामिली मेम्बरसँग सँगै बस्नु पाउनु भएको छ, अनि त्यो खालको उहाँहरूले एउटा रेस्पेक्ट पनि पाउनु भएको छ होइन।
हजुर। हजुर।
अब नेपालमा चाहिँ कस्तो हुन्छ भने चाहे सानो काम होस् जे होस् एक खालको रेस्पेक्ट हुन्छ कि।
हजुर।
अब हुन्छ विदेशमा पनि पैसा कमाएपछि अब ए हो पैसै त हो भन्ने हुन्छ, तर अब एक खालको हुन्छ नि, अब जस्तो हजुर र म नै हेरौँ त अब होइन, एउटा उसले गर्दाखेरि जोडियौँ होइन।
हजुर। हजुर।
अब एक खालको अब उहाँ तपाईँले मलाई चिन्नुभयो, मैले हजुरलाई चिनेँ है, त्यसरी हुन्छ नि।
हजुर।
अब विदेश गएपछि त कस्तो हुन्छ भने ए भनेर कहिले अब त्यो हजुर टाढा भइन्छ कि, त्यो बाध्यता पनि परिस्थिति पनि त्यस्तै हुन्छ।
हजुर। नजिक भएको पनि टाढा भइदिन्छ।
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ सकेसम्म चाहिँ अब मेन्टालिटी तपाईँहरू विदेश नजाने, म नेपालमा केही गर्छु भनेर चाहिँ सोच राख्नुहोस्।
हजुर। सकेसम्म नजानुहोस्। हजुर।
बिस्तारै आज नभए भोलि, भोलि नभए पर्सि तपाईँहरूको अवश्य आफ्नो आफ्नो दिन आउँछ, आफ्नो आफूले होइन यसरी गरेर खा भनेर भगवान्ले पनि गरेको हुन्छ। तर तपाईँले चाहिँ आफूले आफूलाई चाहिँ बेटर गर्दै जानुपर्छ।
हजुर।
ए म नेपालमा बस्छु, अब मैले केही गरेँ, अब त्यति गरेँ, लु गरिरहेको छु, भएको छैन त के गर्नु भनेर त्यस्तो खालको चाहिँ सोच गर्नु भएन। आफूले आफूलाई चाहिँ बेटर गर्दै जानुभयो भने अवश्य तपाईँहरूको एकदमै भोलिको दिनमा राम्रो भएर आउँछ।
राम्रो हुन्छ। र यदि जाने नै योजना बनाउनु भएको छ भने
हजुर, या जाने नै योजना बनाउनु भएको छ भनेदेखि चाहिँ तपाईँले केही न केही सिपहरू, कुनै पनि सिपमूलक अब तालिमहरू लिएर चाहिँ तपाईँहरू जाँदा एकदमै राम्रो हुन्छ।
केही न केही गरेर जानुहोस्।
जस्तो तपाईँले अब यो पार्लर सम्बन्धी सबै तपाईँले सिक्नुभयो, तर उहाँ गएर कम्पनीमा तपाईँले एप्लाई गर्नुभयो होइन, ठिक छ तपाईँ एक दुई दिन उहाँ गएर कम्पनीमा उ गर्नुहोस् होइन, तर तपाईँले काम राम्रो गर्नुहुन्छ भने चाहिँ तपाईँले फेरि उहाँ गएर अर्को तपाईँको जुन काममा तपाईँ राम्रो हुनुहुन्छ, हजुर स्किल छ, त्यो अनुसारको तपाईँले उहाँ काम पाउनुहुन्छ।
हजुर। हजुर। आफूमा भएको स्किल अनुसार।
र अहिले चाहिँ के छ भने तपाईँहरू चाहिँ सर्टिफिकेट हुन्छ नि पार्लरमा, सर्टिफिकेट खोइ सर्टिफिकेट भन्दा पनि सबैभन्दा तपाईँहरूको चाहिँ काम राम्रो हुनुपर्यो।
हजुर।
सर्टिफिकेट भनेको त एउटा कागजी एउटा उयो हो।
देखाउने चिज मात्रै होइन।
हजुर हजुर
हस् त, हजुरले आफ्नो बहुमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर
यहाँको सफलताको कथाले होइन हरेक व्यवसायीहरूलाई प्रेरणा मिलोस्।
हजुर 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 हजुर
हजुरलाई फेरि पनि धन्यवाद छ, शुभकामना।
हुन्छ हजुर, धन्यवाद। र खबरपालिका रेडियो नेटवर्कको टिमलाई पनि सबैलाई thank you so much भन्न चाहन्छु, र उहाँलाई पनि र क्यामराम्यान भाइलाई पनि thank you so much होइन। अनि तपाईँहरूले चाहिँ अब यो धनकुटा जिल्लाको सानो सानो व्यवसायीहरूलाई पनि एउटा प्रोत्साहनको रूपमा तपाईँहरूले आफ्नो आफ्नो ठाउँमै गएर यसरी होइन अब के तपाईँहरूको कस्तो छ भनेर यसरी अब तपाईँहरूले होइन इन्टरभ्यू लिइराख्नु भएको छ। यो पनि हाम्रो लागि चाहिँ धेरै प्लस पोइन्टको कुरा हो कि। यसले गर्दाखेरि पनि हामीलाई एक त मनोबल पनि बढ्छ होइन, सँगसँगै अब तपाईँहरूको अब हाम्रो व्यवसायलाई पनि अलिकति प्लस पोइन्ट पनि हुन्छ होइन। अनि एकदमै खुसी लागेको छ। तपाईँहरूको सम्पूर्ण टिमलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। Thank you.
हस्, धन्यवाद। हस्, धन्यवाद, नमस्कार।
हजुर हजुर हस्।
हस् त, हाम्रो बजार कार्यक्रम यहीँ सकिन्छ। हामी हरेक हप्ताको सोमबार र शुक्रबार 9:30 बजेदेखि 10 बजेसम्म पुनः उपस्थित हुनेछौँ नयाँ उद्यमीको सफलताको कथा लिएर। हाम्रो बजार कार्यक्रमलाई तयार पार्नका निम्ति सहयोग गर्नुहुने खबरपालिका मिडिया नेटवर्क प्रणालीका सम्पूर्ण टोलीलाई हार्दिक धन्यवाद र हामीलाई हरेक ठाउँबाट हेर्नुहुने सुन्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद भन्दै म आजको हाम्रो बजार कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।